सरकारले समय मागेको छ भोलिसम्मलाई, त्यही भएर पहिलो माग हाम्रो त्यो भएन।
विगतमा पनि यी
पहिलो माग के भयो भने छानबिन समिति बनाऊ, अनि जे परिणाम आउँछ, जे इन्भेस्टिगेसनबाट जे आउँछ त्यो कुरालाई हामीले हेर्ने, अध्ययन गर्ने, बुझ्ने, आवश्यक कारवाही चलाउने कुरा हुन्छ र कारवाही चलाउने सरकारले नै हो। त्यसैले हाम्रो भनाइ के हो भने सरकारले अविलम्ब यो एउटा ऱ्याकेट जस्तो भयो, पटक पटक भयो, यसै अवधिमा पनि धेरै भयो, त्यसैले गर्दाखेरि राष्ट्रको पनि बदनाम भयो, राजस्व पनि छली भयो होला, राम्रो भएन त्यसले। त्यसकारण त्यो विषयलाई गम्भीरतापूर्वक सरकारले छलफलको अथवा अध्ययन अनुसन्धानको निष्कर्षको र दोषीलाई दोषी पत्ता लगाउने र त्यस उप कारवाही गर्ने काम गर्नु पर्यो। खालि स्टन्टबाजी गर्ने, म यो गर्छु भन्ने, त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्ने, खुलिया फाइलको पहिला टुङ्गो लगाउनु, बाँकी पनि खोल्दै जाऊ। हाम्रो भनाइ त्यो हो क्या।
अब प्रमुख प्रतिपक्षको अडान कायमै रह्यो। उहाँहरूले अघिल्लो पटक अवरोध गर्दा जे माग राख्नुभएको थियो त्यो कायमै रह्यो। सत्ता पक्षको तर्फबाट त्यसो नगरौँ र आफ्ना कुराहरू तपाईँहरूले राख्नुहोस्, सरकारले जवाफ दिन्छ, गृहमन्त्रीले चाहिँ यसका जवाफ दिएपछि जवाफ सुनेर थप अगाडि बढौँ भन्ने बिहान चाहिँ प्रधानमन्त्रीसँग प्रमुख प्रतिपक्षी दलको नेतासहित बस्दा सहमति भएको, फेरि उहाँहरूले पुरानै माग दोहोऱ्याउनु भयो र त्यसो गर्दा भोलिसम्मलाई स्थगित भयो। उहाँहरूले अहिले संसदीय छानबिन समितिको माग गर्नुभएको छ। हाम्रो भनाइ के छ यसमा भने राजस्व अनुसन्धान विभागले इमान्दारितापूर्वक काम गरेको भएर न पक्र्यो, नभए त उसले यो पक्रन जाँदैन थियो। त्यसैले अहिले राजस्व अनुसन्धान विभाग लगायतका सरकारका इन्स्टिट्युसनहरूलाई अविश्वास गरेर त्योभन्दा माथिबाट अर्को समिति बनाउनु भनेको चाहिँ विषय अन्तर गर्ने, अनुसन्धानलाई कमजोर बनाउने हुन्छ भन्ने तर्क हामी सत्ता पक्षकाहरूको छ र जनताको पनि आवाज यही हो भन्ने मलाई लाग्छ। त्यसैले अहिले राजस्व अनुसन्धान विभागले छानबिन गर्दै तथ्यको निकट जे पुगेको छ यसलाई विषय अन्तर गर्ने गरिकन उहाँहरूको यो माग हो, यो कुरा जायज छैन भन्ने कुरा हाम्रो स्पष्ट दृष्टिकोण छ।
हामी यसको जरोसम्म गएर छानबिन हुनुपर्छ। भरिया र ड्राइभर मात्रै पर्ने होइन। जो सुन साँच्चै बोकेर क्विन्टलमा आउने हुन् र लगानी गर्ने हुन् त्यो मान्छे जरोमा नपुगुन्जेल हामी कोही पनि मान्छे मेरो तेरो भनेर हामी जाँदैनौँ। जोसुकै होस्, त्यो सत्ता पक्षको होस् कि प्रतिपक्षको होस्, त्यसको छानबिन हुनुपर्छ र त्यसमा मन्त्रीहरूले आएर संसदमा जवाफ दिनुपर्छ र रियल दोषी को हो त्यसको पत्ता लगाउनुपर्छ भन्ने हामी स्पष्ट छौँ। गृहमन्त्रीले सदनलाई जानकारी देख्नु, त्यो त प्रहरीले एउटा मोजामा $1 कसैले पैसा लिएर आयो भने मोजा खोलेर तपाईँको घडीका च्यान खोलेर तपाईँले को पत्ता लाउँछ। तर सय सय केजी सुन आउँदाखेरि सरकार र त्यहाँका कसैलाई थाहा नहुनु भनेको योभन्दा दुर्भाग्य केही होला? हामी यसको निष्पक्ष छानबिनको पक्षमा छँदैछौँ नि।
को प्रभावकारिता र गतिशीलतामा हामी विश्वास गर्छौँ। हामीले सामान्य प्रधानमन्त्रीलाई पनि भनेका छौँ कि सदन चल्नुपर्छ, जनताको मुद्दा सदनमा आउनुपर्छ। तर आज पनि फेरि प्रमुख प्रतिपक्ष र सरकारको बिचमा कुरा नमिल्दाखेरि सदन नचल्ने अवस्था रह्यो र सदन भोलिसम्मलाई स्थगित गर्ने भन्ने कुरा रह्यो। अब उहाँहरूको कुरा नमिल्दाखेरि यो सिङ्गो नेपाली जनताको सार्वभौम संसदलाई यसरी अवरोध गरेर यसरी बन्दी बनाएर राख्नुहुन्न भन्ने हो हाम्रो प्रयास थियो कि सदन चलाउँ, सदनको प्रक्रिया अगाडि बढाउँ। तर अब उहाँहरूको आफ्नो कुरा नमिले पछाडि अहिले अन्ततगत लास्टसम्म सदन बन्द गर्ने कुरा रह्यो, स्थगित गर्ने कुरा रह्यो। अब भोलि हुन्छ भने चाहिँ भोलि पनि मलाई लाग्छ जुन अवस्थामा आज जुन ठाउँमा उहाँहरू हुनुहुन्छ त्यहाँबाट कुरा मिल्ने जस्तो देखिन्छ। प्रमुख प्रतिपक्षी दल एमालेको भनाइ चाहिँ यो जुन अहिले सुनको जुन विषय छ, यो विषयमा चाहिँ नि अहिले जुन जुन सरकारका निकायहरूले काम गरिरहेका छन् त्यसको प्रभावकारिताले पुग्दैन। यसमा ठुला मान्छेहरू, पावरफुल मान्छेहरू यसमा संलग्न भएको देखिन्छ। त्यही भएर यसलाई अलिक उच्च स्तरीय तहबाट यसलाई चाहिँ छानबिन गर्नुपर्छ भन्ने, एउटा छानबिन समिति बनाउनुपर्छ भन्ने प्रमुख प्रतिपक्षी दलको माग। सरकारले चाहिँ नि हामी काम गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ, त्यो सरकारका अन्य संस्थाहरूलाई असर गर्ने गरी त्यो गर्नुहुन्न भन्ने छ। अब यो विषयमा अब यस्तो उहाँहरू आफ्नो ठाउँमा अडिग हुनुहुन्छ कि उहाँहरू दायाँ बायाँ गर्नु भएको छैन। यस हिसाबमा आज पनि अब यत्रो बेरी सांसदहरू आउनुभयो, अब संसद स्थगित भयो। यसरी चाहिँ नि अब यो संसदकै उपादेयतामाथि प्रश्न आउने गरी उठाउनु भएको छ, यो राम्रो भइरहेको छैन।